भोइस अफ नेपाल सिजन 6मा आज कुन कुन कोचहरू नयाँ कोच हुनुहुन्छ र कुन कुन कोच पुरानै कोचहरू हुनुहुन्छ, यसको लागि जानकारी पाउनलाई यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। कोच खेम बने समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक खेम सुनचरी पहिलोचोटि भोइस अफ नेपालको सिजन 6मा आफू आउन पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक खेम सुनचरीले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले दर्शक श्रोताहरूको यति धेरै माया र साथ पनि पाउन सफल भएको र पहिलोचोटि आफू भोइस अफ नेपालको सिजन 6मा आफू यसरी कोचको भूमिका निभाउन पाउँदा आफू निकै खुसी भएर आफूभन्दा निकै नै अग्रज कलाकारहरूको साथमा आफू यसरी कोचको भूमिका निभाउँदा आफू निकै खुसी भएको भन्दै जानकारी गराउनु भएको छ। भोइस अफ नेपालको भोइस अफ सिजन 6 भनी नेपालमा आइसकेर पहिलोचोटि आफूले यतिखेर दर्शक श्रोताहरूको निकै नै माया र साथ पाउन सफल भएको लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक खेम सुनचरीले जानकारी गर्नुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक खेम सुनचरीले जानकारी दिएअनुसार आफ्नो साथमा चर्चित गायिका मेलिना राई पनि पहिलोचोटि भोइस अफ नेपालको सिजन 6मा आफ्नो साथमा कोचको भूमिका निभाएको र राजु लामा र कोच उदयको पनि आफ्नो साथ सहयोग मिलेको जानकारी गराउनु भएको छ। खेम सुनचरीले जानकारी दिएअनुसार आफूले गीत सङ्गीत निकै नै सङ्घर्ष गर्दै आफू आज यो स्थानमा आइपुग्न आफ्नो निकै नै मिहिनेत र निकै नै सङ्घर्ष रहेको भन्दै जानकारी गराउनु भएको छ।